आजको मेनुमा रहेको छ आलु भन्टा फ्राई एन्ड आलु र तामाको ग्रेभी रहेको छ। यता आलु र तामाको ग्रेभी बनाउँछु र यता चाहिँ आलु र भन्टा फ्राई हुँदैछ। र छिटो छिटो खाना बनाएँ अनि आलु र तामाको झोल तरकारी भन्टा होइन मै खाएर बुढो पनि अफिस जानुभयो र म पनि रेडियो आएँ, कार्यक्रम चलाएँ, न्युज पढेँ अनि बजारतिर आएको छु हल्का कामले। त्यस पछाडि साथीसँग भेट भएर हामी चाहिँ चटपट इन्जोय गर्दैछौँ होइन हल्का हल्का। त्यस पछाडि चाहिँ सामान आएको थियो दराजबाट, अनलाइन सामान रिसिभ गरेर रुममा आएको छु। यो सबै सामान चाहिँ फ्री डेलिभरीमा आएको थियो र यो रहेको छ मेरो लागि ओट्स अनि यो रहेको छ बासमती चामल, यो चाहिँ चाट मसाला, फुड आइटम छ धेरै। अनि यो रहेको छ फापरको पिठो अनि यो रहेको छ हाजमोला होइन, कर्नफ्लेक्स होइन नास्ताको लागि। र यो चाहिँ गिफ्ट हो है 50 रुपियाँको अनि एकदमै सस्तो परेको थियो। अनि बेलुकाको खाना बनाउँदैछु घिरौला र आलुको तरकारी। र बुढो पनि अफिसबाट आउनुभयो र कामको सिलसिलामा मूलपानीतिर जानुभएको थियो अफिसबाट र बहिनीले चाहिँ तरकारी पठाइदिएकी रहेछ। फर्स्ट टाइम भिनाजुलाई देखेर अनि आफै बोलाएर चाहिँ होइन तरकारी पठाइदिएकी र एकदमै खुसी लाग्यो कि होइन। र पहिला रेडियोमा पनि हामी सँगै काम गरेको। Thank you so much Anita for your love. त्यो चाहिँ आमाको लागि हो। अनि त्यस पछाडि खाना खायौँ हामीले। खाना खाएर फेरि म न्युज पढ्न आएको छु। त्यस पछाडि फेरि अहिले चाहिँ टिभी इन्जोय गर्दैछौँ।